महिला उद्यमी सम्मेलनमा उपस्थित भएका छौँ। यसअघि हामीले यस्तै किसिमका चारवटा सम्मेलनहरू चाहिँ गरिसकेका छौँ र फेरि पनि रिन्युड कमिटमेन्टका साथ आजको यस पाँचौँ सम्मेलनमा हामी भेला भएका छौँ। यस ललितपुर महानगरपालिका क्षेत्रभित्रका महिला उद्यमी दिदीबहिनीहरूलाई यहाँको बजार र अवसरमा चाहिँ पहुँचलाई अभिवृद्धि गर्दै यहाँको चाहिँ महिला उद्यमशीलता प्रवर्धन गर्ने अनि यहाँका चाहिँ आर्थिक गतिविधिलाई पनि बढावा दिने उद्देश्यले आजको यस सम्मेलनको आयोजना गरिएको अनुरोध गर्न चाहन्छु। यस ललितपुर महानगरपालिका क्षेत्रभित्रका यहाँ जति पनि महिला उद्यमी दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई हामीले यस सम्मेलनमा आज एउटै मञ्चमा चाहिँ भेला गराएका छौँ, जसले गर्दा उहाँहरूबीच असल अभ्यास आदान प्रदान, सिकाइ अनुभवको आदान प्रदान हुनेछ र साथसाथै उहाँहरूबीच चाहिँ सहकार्य अनि नेटवर्किङमा पनि विस्तार हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। उपस्थित सम्पूर्णलाई यहाँ सहभागिताको लागि हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यस सम्मेलनमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी ललितपुर महानगरपालिका महिला उद्यमशीलता प्रवर्धनलाई चाहिँ एकदमै शीर्ष प्राथमिकतामा राखेर नै काम गर्दै आएका छौँ। हामी कहाँ महिला उद्यमशीलता विकास सहजीकरण केन्द्र छ, जसले चाहिँ यहाँका महिला उद्यमी दिदीबहिनीहरूलाई व्यवसाय उद्यमसँग सम्बन्धित सम्पूर्ण विषयमा सहजीकरण गर्ने गर्दछ र अहिलेसम्म 650 भन्दा बढी महिला उद्यमीहरू यहाँ यस सहजीकरण केन्द्रमा चाहिँ सूचीकृत भइसक्नु भएको पनि निवेदन गर्न चाहन्छु। उहाँहरूलाई हामीले हरेक किसिमका सहजीकरण गर्दै आएका छौँ, तालिमहरू प्रदान गर्दै आएका छौँ व्यवसाय प्रवर्धनसँग सम्बन्धित। र तालिम प्रदान गर्ने मात्रै होइन कि उहाँहरूलाई तालिम पश्चात काम गर्न सजिलो होस् भनेर हामीले प्रविधि हस्तान्तरण पनि गर्दै आएको अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यो उहाँहरूलाई यो हामीले दिने तालिम र चाहिँ उहाँहरूले गर्नुहुने व्यवसायसँग कसरी बढीभन्दा बढी लिङ्केज चाहिँ हामीले गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले निरन्तर एक्सप्लोर गर्दै आएका छौँ। उद्यमी महिला दिदीबहिनीहरूलाई चाहिँ यहाँको पुँजी बजार अनि सिप र प्रविधिसँग चाहिँ हामीले कसरी बढीभन्दा बढी साक्षात्कार गराउने भन्नेतर्फ हाम्रा प्रयासहरू निरन्तर केन्द्रित हुँदै आएको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज हाम्रो योभन्दा अगाडि चारवटा सम्मेलनहरूले निकै उपलब्धिमूलक पनि रहेका छन् र आजको यो पाँचौँ सम्मेलन पनि यस्तै किसिमको हाम्रो एउटा प्रयासको चाहिँ प्रतिबिम्ब रहेको छ। आजको हाम्रो यस सम्मेलनमा एउटा चाहिँ हामीले महत्त्वपूर्ण कार्यक्रम पनि राखेका छौँ, त्यो भनेको महिला उद्यमी सम्मान कार्यक्रम पनि हामीले राखेका छौँ। भनिन्छ नि, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ चाहिँ नारीहरूको सम्मान हुन्छ, महिलाहरूलाई एक्नोलेज गरिन्छ, त्यो देवत्वको त्यहाँ चाहिँ वास हुन्छ। आजको हाम्रो यो सम्मान कार्यक्रम अन्तर्गत हुने हाम्रो पुरस्कार वितरणको जुन कार्यक्रम छ, त्यो भनेको चाहिँ एउटा केवल हामीले यसलाई पुरस्कार वितरणको मात्रै कार्यक्रम होइन कि हाम्रो यहाँको समुदाय निर्माण र विकासमा यहाँका महिला उद्यमी दिदीबहिनीहरूले जुन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसलाई हामीले एक्नोलेज गर्ने, सम्मान गर्ने अनि उहाँहरूको प्रेरणादायी अभ्यासहरूलाई पनि उजागर गर्ने अवसरको रूपमा हामीले चाहिँ लिएका छौँ। वास्तवमै हाम्रा महिला उद्यमी जति पनि दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ जुन चाहिँ अदम्य साहसका साथ, जुन चाहिँ आत्मविश्वासका साथ अगाडि बढिराख्नु भएको छ, त्यसमा अलिकति पनि कमी आउन नदिनु होला, दृढताका साथ अगाडि बढ्नुहोला। यहाँहरूको सफलताले धेरै महिलाहरूलाई चाहिँ प्रेरणा दिन्छ। वास्तवमै भन्ने हो भने हामी महिलाहरूले हाम्रो चाहिँ अन्तर्निहित जुन इनहेरेन्ट क्वालिटी छ त्यसलाई चिनेर अगाडि बढ्यौँ भने हामीले गर्न नसक्ने केही छैन जस्तो लाग्छ मलाई। हाम्रो अमेरिकाको चाहिँ फर्मर फर्स्ट लेडी मिसेल ओबामाले चाहिँ बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो, जुन मलाई ठ्याक्कै स्ट्राइक भयो, there is no limit to what we women can accomplish. हामीले आफ्नो क्षमतालाई चिनेर चाहिँ अगाडि बढ्यौँ भने नथिङ can stop us. अब यो भनौँ न, हाम्रो चाहिँ यो घर परिवारको चाहिँ साना साना हाउस होल्ड चोर्सदेखि लिएर प्रोफेसनल ठुला ठुला चाहिँ जिम्मेवारीसम्म हामी वहन गर्छौँ, त्यसलाई म्यानेज गर्छौँ। घर परिवारदेखि समुदायसम्म, प्रोफेसनल लाइफसम्म म्यानेज गर्ने जुन यहाँहरूसमक्ष मैले निवेदन गर्न चाहेँ र आजको यस सम्मेलनको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। यस सम्मेलन मार्फत जति पनि विषयहरू उठान हुनेछन्, जति पनि निष्कर्ष र सुझावहरू आउनेछन्, त्यसलाई हामी चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछौँ भनेर पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै अनि यहाँहरूको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै मेरो आफ्नो भनाइ म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद।
ललितपुर महानगरपालिकाले महिलाहरूको हक हित अधिकार र महिला सशक्तिकरणको लागि विगत लामो समयदेखि काम गर्दै आइरहेको यहाँहरूलाई अवगत नै होला। यसै क्रममा हामीले यो महिला उद्यमशीलता प्रवर्धनमा विशेष गरी महानगरपालिकाले गरेका प्रयासहरूको विषयमा म यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। र महिला उद्यमशीलता सहजीकरण केन्द्रको परिचयको क्रममा भन्नुपर्दा महिला उद्यमशीलता विकास सहजीकरण केन्द्र सञ्चालन कार्यविधि 2077 बमोजिम 2078 वैशाख 3 गते स्थापना भई निरन्तर हालसम्म काम गर्दै आइरहेको भयो। उनीहरूको भिडियो वृत्तचित्र निर्माण निरन्तर रूपमा गर्दै आएका छौँ र यसै क्रममा आज पनि सक्सेस स्टोरी दुईटा हामी प्रदर्शन गर्नेछौँ। र क्षमता अभिवृद्धि अन्तर्गत निरन्तर सिप विकास र उद्यमशीलता तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र अनुगमन र मूल्याङ्कनको लागि उपप्रमुखको संयोजकत्वमा व्यवसायको अवस्था मापन गर्न र प्राविधिक आवश्यकता पहिचान गर्न स्तरगत अनुगमन गरिएको छ, जस अनुसार प्रदेश सङ्घबाट चाहिँ अनुदान प्राप्त भएको छ। र अन्तर्राष्ट्रिय बजारमा पहुँच सहजीकरणको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँचको लागि विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आएको र वित्तीय पहुँचमा सहजीकरण अन्तर्गत सरकारी र निजी वित्तीय संस्थाहरूबाट प्रदान गर्ने सहुलियत कर्जा सेवा सुविधा सूचनामा पहुँचका लागि निरन्तर सहजीकरण गर्दै हामीले सनराइज लक्ष्मी बैङ्क मार्फत ऋणहरू उपलब्ध गराउन सफल भएको छ। र सहजीकरण केन्द्रबाट सञ्चालन भइरहेका कार्यहरू उद्यम दर्ता नवीकरण तथा कर सम्बन्धी सहजीकरण र अनौपचारिक व्यवसायीहरूलाई दर्ता गर्नलाई सहजीकरण गरिएको छ र कर सम्बन्धी प्रक्रियाहरू सम्पूर्ण प्रक्रियाहरूमा हामीले सहजीकरण गरिदिएको छ र दर्ता भएका उद्यमीहरूको स्तर उन्नतिको लागि मेन्टरसिप प्रदान गरिसकेको छ 25 जनाको लागि। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँचको लागि विभिन्न कार्यक्रमहरू तालिमहरू सुरुवात गरेका छौँ। र सेवा सुविधा तथा पुरस्कारमा पहुँचको लागि सहजीकरण गरेर जुन सेवा सुविधाको लागि हामीले कसरी कहाँबाट सुविधा पाउन सकिन्छ त्यसको लागि प्रक्रियागत रूपमा सहजीकरण गरिएको छ। र उद्यम व्यवसायको अवस्था मापन गर्न स्तरगत अनुगमन, 29 वडामा स्वरोजगार कोषको व्यवस्था र बिना धितो बिना ब्याज प्रति उद्यमी 5 लाखसम्म प्रदान गर्ने गरेको छ। र सिप विकास तालिम तथा उद्यमशीलता विकास तालिमहरू निरन्तर सञ्चालन भइरहेको छ। विभिन्न महानगरपालिका, महाशाखा शाखा र वडाबाट सञ्चालन भइरहेको छ। र बजारीकरणको लागि सहजीकरणको लागि एलएमसी हाट बजार एप निर्माण गरी लन्च गरिसकेको छ। सरकारी र निजी वित्तीय संस्थाबाट प्रदान गरिने सहुलियत कर्जा सेवा सुविधा एवं सूचनामा पहुँचका लागि निरन्तर उद्यमीहरूका लागि सहजीकरण गर्दै आइरहेको छ। हरेक वर्ष यस्तै उद्यमी सम्मेलन र सम्मान गर्दै यो उद्यमी महिला दिदीबहिनीहरूलाई एउटा भेटघाटको अनुभव आदान प्रदान गर्न र एउटा सञ्जाल बनाउनको लागि सफल भएको छ। र सफलताका पाइलाहरू अन्तर्गत महिला उद्यमीहरूको सुरुमा सहजीकरण स्थापना सँगसँगै अध्ययन गर्दा तथ्याङ्क अनुसार 2501 जना महिला उद्यमीहरूको विवरण प्राप्त भएको छ। त्यसमध्ये 48%ले दर्ता नभइकन उद्योग व्यवसाय सञ्चालन गरेको छ भने 52%ले उद्योग।
विकास भने पनि, आय आर्जन भने पनि, रोजगारी सिर्जना भने पनि व्यवसायबाटै हुने हो। हामीले त भएका यिनै व्यवसायलाई, यिनै रोजगारीलाई कागजपत्र पुर्याएर काम गराइदिने मात्रै हो। हामीले केही गर्दैनौँ। हामीबाट रोजगारी सिर्जना हुँदैन, उत्पादन हुँदैन, व्यवसाय बन्दैन, तर यहाँहरूबाट बन्छ ती कुराहरू। र यो राज्यले लिएको जुन समृद्धिको, विकासको सपना जुन छ, त्यो सपना उद्यमशीलताबाटै मात्रै सम्भव हुने कुरा हो भन्ने कुरामा पनि म यहाँहरूलाई फेरि शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त गर्दछु र फेरि पनि यो कार्यक्रमको एकदम सफलताको शुभकामना गर्दछु। यहाँहरूसँग भेट हुन पाइयो, परिचय पनि हुन पाइयो, अत्यन्तै खुसी लागेको छ। हस्, धन्यवाद, नमस्कार।
यो पाँचौँ उद्यमी महिला समूह छनौट कमिटीको संयोजकको जिम्मेवारी प्राप्त भएको थियो मलाई। हाम्रो टिममा चाहिँ सदस्य सरिता महर्जनज्यू हुनुहुन्थ्यो, सदस्य सुकुमाया लामाज्यू हुनुहुन्थ्यो, सदस्य स्वस्ति प्रधानज्यू हुनुहुन्थ्यो, सदस्य गुणकेशरी ताम्राकार हुनुहुन्थ्यो। आवश्यकता अनुसार हामीले अन्य विज्ञ व्यक्तित्वहरूसँग पनि हामीले छलफल गरेका थियौँ। केही इन्डिकेटर्सहरूको लाई आधार मानेर हामीले 10जना महिला उद्यमीहरूलाई चाहिँ यहाँ हामीले नाम छनौट गरेका छौँ। यो कार्यक्रममा 18जना उद्यमीहरूको निवेदन प्राप्त भएको थियो। म सम्मान हुनुहुने उद्यमी महिला समूहहरूलाई शुभकामना एवं अन्य सबै सम्पूर्ण यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा म हार्दिक आभार धन्यवाद समेत व्यक्त गर्दै म अब यो पाँचौँ महिला उद्यमी सम्मेलन 2083 मा सम्मानित हुने महिला उद्यमीहरूको नाम वाचन गर्न गइरहेको छु। 1, रेशमा प्रधान मुल्मी, उद्यमको नाम जुस मण्डला, वडा नम्बर 3बाट उत्पादन ताजा फलफुल तथा सागसब्जीबाट बनेको जुस। 2, सरला महर्जन, सकल बायो इन्जाइम नेपाल, वडा नम्बर 28, बायो इन्जाइममा आधारित सरसफाइका उत्पादनहरू। 3, हिरा मेजु डङ्गोल, खोना पाउ, वडा नम्बर 21, लप्सी अचार पाउ तितौरा उत्पादन। 4, रचना बज्राचार्य, आरबी क्रिएसन्स, वडा नम्बर 16, हर्बल साबुन तथा हर्बल सौन्दर्य श्रृङ्गारका प्रशोधन। 5, रचना महर्जन, पहिरन टेलरिङ हाउस, वडा नम्बर 16, टेलरिङ सम्बन्धी उद्यम। 6, टेक माया लिम्बू, पाथी भरा कृषि फार्म, वडा नम्बर 14, जैविक कृषि सोलर ड्रइङ एन्ड प्याकेजिङ। 7, विष्णु पोखरेल, सृजनशील उत्पादन, वडा नम्बर 18, सरसफाइका सामग्रीहरू उत्पादन। 8, कृष्ण कुमारी नौपाने, नारी जागृति कोसेली घर, वडा नम्बर 13, अचार मसौरा फुरुन्दाना धुप उत्पादन। 10, Rammaya Rina Awale, peer stylish beauty home, वडा नम्बर 15, ब्युटी होम सेवा सम्बन्धी। 10, Pramisha Maharjan, लसकुस फेसन हाउस, वडा नम्बर 11, टेलरिङ सम्बन्धी फेसन हाउस। धन्यवाद, नमस्कार।
मण्डला उद्यमको नाम रहेको छ जुस मण्डला, वडा नम्बर 3 मा उहाँको उत्पादन ताजा फलफुल तथा सागसब्जीबाट बनेको जुस। यसैगरी सरला महर्जन, सकल बायो इन्जाइम नेपाल उद्यम, वडा नम्बर 28, सकल बायो इन्जाइमका प्रतिनिधि सुजाता श्रेष्ठ, वडा नम्बर 28, बायो इन्जाइममा आधारित सरसफाइका उत्पादनहरू। कृपया उपस्थित सम्पूर्ण महानुभावहरूलाई उत्कृष्ट हुनुभएका हाम्रा महिला उद्यमीहरूलाई हौसला सम्मान स्वरूप ताली बजाएर गुन्जायमान गरिदिनु होला हललाई। यस्तै उत्कृष्ट हुनुभएका छ हिरा मेजु डङ्गोल, खोकना पाउँ, वडा नम्बर 21, लप्सी अचार पाउँ तितौडा उत्पादन। उत्कृष्ट महिला उद्यमी हुनुभएको छ रचना बज्राचार्य, वडा नम्बर 16 का आरबी क्रिएसन, हर्बल साबुन तथा हर्बल सौन्दर्य श्रृङ्गारका प्रसाधन। यसै गरी उत्कृष्ट हुनुभएका छ वडा नम्बर 16 का रजना महर्जन, पहिरन टेलरिङ हाउस, टेलरिङ सम्बन्धी उद्यम। उत्कृष्ट हुन सफल हुनुभएका छ वडा नम्बर 18 का विष्णु कृष्ण कुमारी नेउपाने, नारी जागृति कोसेली घर, उहाँको उत्पादन अचार, मसुरा, फुलौरामा धुप उत्पादन। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीबाट गुन्जायमान गरी हाम्रो उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट महिला उद्यमी बन्न सफल हुनुभएका छ वडा नम्बर 15 का राममाया रिना वाले, उहाँको उद्यम रहेको छ pure stylish beauty home, beauty home सेवा सम्बन्धी। उत्कृष्ट हुनुभएका हाम्रा महिला उद्यमीहरूको लागि सम्मान स्वरूप तालीको गुन्जायमान आवाज सुनिरहन पाउँ ल मिठो गरिकन तालीद्वारा उहाँहरूलाई सम्मान गरिरहन। उत्कृष्ट हुनुभएका महिला उद्यमी दिदीबहिनीहरूलाई सबैलाई हामी बधाई पनि ज्ञापन गर्न चाहन्छु। धेरै धेरै बधाई, शुभकामना आगामी दिनहरूको लागि र धन्यवाद पनि उहाँहरूले हाम्रो समाजमा पुर्याउनु भएको सकारात्मक जुन छाप छोड्नु भएको छ, नयाँ उद्यमीहरूको लागि उत्प्रेरणा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु हामी। त्यसै गरी उत्कृष्ट महिला उद्यमी बन्न सफल हुनुभएको छ वडा नम्बर 11 का प्रमिसा महर्जन, उहाँको उद्यमको नाम रहेको छ लस्कुस फेसन हाउस, उहाँको टेलरिङ सम्बन्धी फेसन हाउस। वडा नम्बर 16 का रचना बज्राचार्य, आरबी क्रिएसन, आरबी क्रिएसनका रचना बज्राचार्य।
अब के गर्ने त भनेर हामीसँग त्यति धेरै आइडियाहरू थिएन, आफूसँग भएको कुरा त गऱ्यौँ र हामी धेरै कुरा सिक्न चाहन्थ्यौँ, गर्न चाहन्थ्यौँ। त्यो बेलामा हाम्रो अभिभावक भएर ललितपुर महानगरपालिकाले हामीलाई धेरै सपोर्ट गरेको छ, सहयोग गरेको छ। यसमा विशेष गरी म हाम्रो उपप्रमुखज्यू, हाम्रो मञ्जरी शाक्य म्यामज्यू, उहाँले चाहिँ हामीले सानो बच्चालाई जस्तै औँलामा आफ्नो हात दिएर आऊ म तिमीलाई के गर्न सक्छु गर्छु भनेर डोरोँदै लानु भएको छ। यति मात्रै होइन, हाम्रो यो महिला विकास तथा ज्येष्ठ नागरिकको जुन शाखा छ त्यो शाखामा बस्नुहुने हाम्रो शोभाकरण म्याम, सुषमा म्याम, प्रकृति भट्टराई अनि हाम्रो आदरणीय सरिता म्याम, उहाँहरू सबैले हामी गएपछि ओहो तिमीहरूले राम्रो काम गरेछौ, आऊ म के गर्न सक्छु भनेर सहयोग गर्नुभएको छ। र हामीले यसमा चाहिँ उहाँहरूबाट प्रविधिको सहयोग, हाम्रो सम्माननीय हाम्रो सुमन सरबाट हामीले मेन्टरसिप, त्यस्तै गरेर विभिन्न यो धेरै तालिमहरू जस्तै बजारीकरण, अस्ति भर्खर अन्तर्राष्ट्रियमा कसरी जाने भनेर हामीले तालिमहरू पनि पायौँ। दिलीप सरले उहाँको मोटिभेसनहरू पनि दिनुभएको छ र यसरी धेरै किसिमको सहयोगहरू चाहिँ उहाँले आफ्नो सन्तान जस्तै गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ त भनेर सहयोग गरिरहनु भएको छ। र हामी सबैलाई एउटा चाहिँ यो नगरपालिकामा चाहिँ एउटा हामी रिप्रेजेन्टेटिभ हो। तपाईँहरूले देखिरहनु भएको छ यो हलले आज हामी सम्पूर्ण महिलाहरूले भरेको छ र महिलाहरूको लागि नै उहाँले आज यो स्पेसल कार्यक्रम गर्नुभएको छ होइन। यसको लागि हामी सम्पूर्ण महिला उद्यमी महिलाहरूको तर्फबाट म सुजाता तपाईँहरू महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। Thank you so much. महिलाको कुरा गर्दाखेरि यो सहयोग चाहिँ हामीलाई अवश्य नै चाहिन्छ। हामी महिलावाला काम गर्दाखेरि छोरी बन्यौँ, त्यसपछि हामी एउटा श्रीमती, एउटा बुहारी, एउटा आमा, डिफ्रेन्ट भूमिका गर्दा गर्दा हामी अरूलाई टेकिङ केयर गर्दा गर्दा हामीले आफूलाई चाहिँ बिर्सेको हुँदो रहेछौँ र अलिकति पछाडि परिरहेको हुँदो रहेछौँ होइन। सो यो गर्दाखेरि होइन, हाम्रो ललितपुर महानगरपालिकाले तिमी पनि सक्षम छौ, तिमी पनि जान सक्छौ, पुरुषसँग काँधमा काँध मिलाएर सँगै काम गर्न सक्छौँ भनेर हामी अलिक पछाडि भइरहेको बेलामा उहाँले हामीलाई धेरै किसिमले चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसको लागि पनि म महानगरपालिकालाई धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. अनि अवश्य हामीलाई यो, हामी सबै महिलाहरूलाई यो सहयोग चाहिन्छ पनि, हामीलाई यो इम्पावरमेन्ट चाहिन्छ नि, अलिकति तपाईँहरूलाई पुस गरिदिनै पर्छ हैन। र त्यो चाहिँ तपाईँहरूले बुझेर धेरै कार्यक्रमहरू गरिरहनु भएको छ, त्यो हाम्रो सरिता म्यामले पनि अघि भन्नुभयो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा आउनुहोस् हामी सबैजना हातेमाला गरेर हाम्रो यो हिम्मतलाई अझै बढाउँ र हाम्रो यो ललितपुर महानगरपालिका हस्तकलाको लागि राम्रो छ हैन, एउटा लिभिङ म्युजियम नै भनिन्छ र यसलाई हामी महिलाहरू मिलेर अझै राम्रो बनाउँ। हाम्रो महानगरपालिकाले पनि हामी महिलाहरूले गरेको काममा फेरि गौरव गर्न सकौँ यो कामको लागि स्पेसल्ली नै हैन, महिलाहरूलाई यो गरेछु भनेर। अनि आउनुहोस् तपाईँहरू सबै मिलेर अझ यो कामलाई कसरी राम्रो गर्ने हामी एक अर्कासँग मिलेर काम गरौँ। र यति भन्दै तपाईँहरू सबैलाई अझै म शुभकामना दिएँ र हाम्रो नगरपालिकालाई धन्यवाद दिएँ। म यही आफ्नो छोटो विचार विश्राम गर्न चाहन्छु। Thank you so much.
धन्यवाद छ सुजाताजीलाई। उहाँको सफलताको कथाले नयाँ उद्यमीहरूलाई पनि हौसला मिल्नेछ भन्ने आशा लिएकी छु। र आजको कार्यक्रमलाई हामी शुभकामना मन्तव्यमा जोड्न गइरहेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिका कार्यालयका प्रमुख हाम्रो नगरपिता श्रद्धेय चिरीबाबु महर्जनज्यूलाई सम्पूर्ण महिला उद्यमीहरू र हामी सहजीकरण केन्द्रलाई मार्गनिर्देशन सहितको मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उर्वशिका बहिनी। यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुख मन्दिरा शाक्य बज्राचार्य, प्रमुख अतिथि बागमती प्रदेशका मन्त्री माननीय बिन्दु श्रेष्ठज्यू, मञ्चमा त थोरै भइसक्यो, हाम्रो ललितपुर महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 9 का वडा अध्यक्ष राजु महर्जनज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था खल कुचबाट आउनुभएका प्रतिनिधिज्यूहरू र तपाईँ सम्पूर्ण महिला उद्यमीहरू र उपस्थित अन्य पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार, ज्वजलपा। सबैभन्दा पहिला आज पुरस्कृत हुनुहुने महिला उद्यमीहरूलाई हार्दिक शुभकामना, कङ्ग्रेचुलेसन्स। तपाईँले चाहिँ राम्रो गर्दै जानुहोस्, तपाईँहरूको साथमा हामी छौँ। ललितपुर महानगरपालिकाले महिला उद्यमीहरूको स्तर वृद्धि होस्, धेरै नै कराउँदो रहेछ। हाम्रो भलिन्टियर साथीहरू छैन कि क्या, मेरो स्वरलाई नै दबिने गरेको त्यहाँबाट ठुलो आवाज आइरहेछ। हल्ला नगरौँ न, ऊ त्यहाँ ग्रुपमा चाहिँ फोटो सेसन भइरहेछ, हल्लाका हल्ला भइरहेछ। ललितपुर महानगरपालिकाले महिला उद्यमीहरूको सङ्ख्या बढोस्, उत्पादनको क्वालिटी बढोस् भनेर विगत कैयौँ वर्षदेखि ट्रेनिङहरू दिँदै आइरहेका छौँ र त्यो ट्रेनिङ दिँदाखेरिको अवसरमा मैले भन्ने गरेको छु, ट्रेनिङ भनेको मात्र ट्रेनिङको लागि होइन। त्यो ट्रेनिङ दिँदाखेरि त्यसमा चाहिँ हामीले ललितपुर महानगरपालिकाको जनता जनार्दनसँग कलेक्सन गरेको ट्याक्स प्रयोग गरेर ट्रेनिङ दिएका हुन्छौँ। तसर्थ ट्रेनिङ लिइसकेपछि काम गरेर देखाउनुहोस्, अनि मात्रै त्यो ट्रेनिङको चाहिँ सफलीभूतता चाहिँ प्रमाणित हुन्छ। तसर्थ अब आज तपाईँ सबैलाई देख्दाखेरि त्यो ट्रेनिङको उपादेयता केही हदसम्म भएको भन्ने चाहिँ मैले अनुभूति गरेको छु, तर यो पुगेको छैन, यसलाई चाहिँ एकदमै बढाउनुपर्छ भन्ने कुरामा चाहिँ मैले टेवा दिन चाहेँ। नम्बर 1। नम्बर 2, हामी ललितपुर महानगरपालिकाले अहिलेसम्ममा विविध आयामहरूमा हामी पुरस्कृत भइसकेका छौँ। चाहे त्यो चाहिँ सामाजिक क्षेत्रमा किन नहोस्, चाहे त्यो चाहिँ आइसिटी क्षेत्रमा।
किन नहोस्, चाहे म चाहिँ महानगरको मेयर, यो मुलुकको चाहिँ 753वटा पालिकाहरूमध्येमा पनि विकासको नायक भनेर मलाई सम्मान गरेको किन नहोस्, हामीले धेरै पुरस्कारहरू ल्याइसकेका छौँ। र भर्खर मात्र मैले हाम्रो उपमेयरजी र मन्त्रीज्यूसँग चाहिँ कानेखुसी गरेँ, ललितपुर महानगरपालिकाले अहिलेसम्म महिला क्षेत्रमा केही पुरस्कार पाएको छ भनेर सोद्धाखेरि छैन। तसर्थ यो चाहिँ भएन, पुरस्कार चाहिँ पाउनै पर्छ हामीले। तसर्थ मैले भर्खरै मन्त्रीज्यूलाई पनि भने, हामी यत्रो काम गरिरहेका छौँ, प्रदेश सरकारले हेरिदिनुहोस् है भनेको छ। यसको मतलब चाहिँ बटरिङ गरेको होइन है, एउटा कुरा यो। अनि अर्को कुरा के त भने नि, अब म मेयर भएको 10 वर्ष भयो, 10 वर्ष टेक्यो, दोस्रो कार्यकालको 5औं वर्षमा रनिङ। सम्भवतः यो महिला उद्यमीहरूलाई चाहिँ पुरस्कृत गरिने कार्यक्रम मेरो लागि अन्तिम हो। यो पछि तपाईँले मलाई बोलाउनुहुन्न, म भूतपूर्व भइसक्छु, पूर्व मेयर भइसक्छु, होइन? त्यसमाथि त्यो बेला चाहिँ को मेयर आउँछ थाहा छैन। तसर्थ यो मेरो लागि तपाईँहरू समक्ष, उद्यमी महिलाहरू समक्ष एउटा चाहिँ यो मेरो फेयरवेल स्पिच हो। म बिदाई हुँदैछु, तसर्थ मेरो यो चाहिँ तपाईँहरू समक्ष बिदाई भाषण हो। यो भन्दै गर्दा म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, मात्र दुई तिनवटा कुरा भन्न चाहन्छु। नम्बर 1, चाइनाले कति विकास गर्यो त्यो भनेको चाहिँ चाइनाले 1980s मा, 80को दशकमा लासेज फेयर इकोनोमी अर्थात् फ्री इकोनोमी, स्वतन्त्र आर्थिक नीति अवलम्बन गर्यो। कसको नेतृत्वमा भन्दाखेरि देङ सियाओपिङको नेतृत्वमा चाहिँ फ्री इकोनोमी 1980s मा लागू गर्यो। त्यसपछि संसारभरका ठुला ठुला व्यापारीहरू, संसारभरका ठुला ठुला उत्पादकहरू चाहिँ चाइनामा आइपुग्यो र अहिले चाइनामा उत्पादन नहुने भनेको केही पनि छैन, सब कुरा उत्पादन भइरहेको छ। यो भन्दै गर्दा तपाईँहरूमध्ये कैयौँ अमेरिका क्यानाडा पुग्नुभएको होला। अमेरिकाको इकोनोमीमा, अमेरिकाको बजारमा कथम कदाचित चाइनिज सामान नहुने हो भने त्यो बजार चाहिँ काम छैन। तपाईँले चाहे जेसुकै सामान तपाईँले पिकअप गर्नुहोस्, किन्न खोज्नुहोस्, पछाडितिर यस्तो पल्टाएर हेऱ्यो भने मेड इन चाइना पुरै सिद्धियो। यो चाहिँ अमेरिकामा मात्र पनि होइन, क्यानाडामा पनि त्यस्तै छ, अहिले हुँदा हुँदा जापानमा पनि त्यस्तै भइसकेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको कुरा के त भन्दाखेरि अमेरिकाले जसरी विश्वको मार्केट लिएको छ, जसरी अमेरिका सर्भाइभ हुनको लागि चाइनिज सामान भएन भने महाभारत हुन्छ, त्यस्तै मेक्सिकन दक्षिणतर्फको देश मेक्सिको काम गर्ने मान्छेहरू भएन भने अमेरिका चल्दैन। त्यति महत्त्वपूर्ण तौरले चाहिँ चाइना र मेक्सिकोले चाहिँ अमेरिकामा चाहिँ आफ्नो प्रभुत्व जनाएको छ। अब मैले यसलाई चाहिँ अलिकति यहाँहरूको परिवेशमा मैले जोड्न खोजेँ। हामी पनि चाहन्छौँ तपाईँहरूले उत्पादन गरेको कुरा हामी मुलुकभरि नै जाओस् भन्ने त हामी चाहन्छौँ, तर this is not an easy job, सजिलो कुरा होइन। तर तपाईँहरूको प्रयास, हामी ललितपुर महानगरपालिकामा तपाईँको उत्पादन यत्र तत्र सर्वत्र पाइने गरिकन अगाडि बढ्नुहोस्, तपाईँले उत्पादन गर्नुहोस्। अहिले सरिताजीले देखाएको जुन प्रेजेन्टेसन छ, त्यो प्रेजेन्टेसनमा तपाईँहरूलाई बिना ब्याज 5 लाखसम्मको चाहिँ बिउ पुँजी दिने भनेको छ। मलाई थाहा छैन कतिजनाले लिनुभयो होला। तपाईँहरू आउनुहोस्, बिउ पुँजी लिनुहोस्, काम गर्नुहोस्। कथम कदाचित त्यो बिउ पुँजीको बजेट हाम्रो रातो पुस्तिकामा राखेको बजेट पुगेन भने त्यो चाहिँ म बढाइदिन्छु, तर तपाईँ त्यहाँ आउनु पर्यो। आउनै हुन्न भनेदेखि चाहिँ के को उत्पादन हुन्छ? उत्पादन हुँदैन। तसर्थ मैले तपाईँलाई चाहिँ विनम्रताका साथ अनुरोध गरेँ, प्लिज do come, आउनुहोस् तपाईँहरू, हामीलाई पनि चित्त बुझ्ने गरिकन व्यापार गरेर देखाउनुहोस्। खालि ल्यासीपाउँ बनाएर मात्र हुँदैन, खालि त्यो चाहिँ झोल साबुन बनाएर मात्र हुँदैन। हेर्नुहोस्, त्यो अहिले मखमली जुत्ता बनाएर पनि हुँदैन। These are by products हो। यो चाहिँ ठुलो ठुलो उत्पादन गरेर के गरौँ के गरौँ हुँदाखेरि अलिकति समय बचेको अवस्थामा बनाउने कुराहरू हुन्, तर त्यसैमा चाहिँ तपाईँले जिन्दगी बिताउनु भनेको राम्रो होइन। कसै कति कति महिला बहिनीहरूले चाहिँ चित्त बुझेन होला, तर वास्तविकता यही हो, यो एउटा कुरा है। अनि दोस्रो कुरा मैले अघि नै भने, this is my farewell speech in front of you उद्यमीहरू। यो भन्दै गर्दा मैले चाहिँ हुन त अस्ति हाम्रो महानगरपालिकाद्वारा उत्कृष्ट महिला समूहलाई पुरस्कृत गर्दै गर्दा मैले त्यहाँ एउटा भाषणमा बोलेको थिएँ कि यत्रो महिलाहरू छन् तर राजनीतिमा खोइ त। म चाहिँ दुई पटक पञ्चायतकालमा वडा अध्यक्षमा जितेँ, एक पटक बहुदल कालमा वडा अध्यक्षमा जितेँ, अहिले म दुईचोटि मेयर भएर जितेँ, काम गरिरहेको छु। तर यो दौरानमा ललितपुर महानगरपालिकामा एकजना महिला पनि वडा अध्यक्षमा जितेको छैन। यो चाहिँ सुखद कुरा होइन। राजनीतिमा सबैभन्दा नीतिमा सबैभन्दा ठुलो नीति भनेको राजनीति हो। यही राजनीतिमा तपाईँहरू चाहिँ संलग्न हुनुभएको छैन, जनताले पत्याएको छैन भनेदेखि चाहिँ अन्त फाइन्सिङ गरेर काम छैन। तसर्थ मैले भन्ने गरेको छु, आगामी 2084 सालको चुनावमा कतिमा पनि 3 जना वडा अध्यक्ष महिला हुनैपर्छ। त्योभन्दा बढी जति भयो त्यति नै बढी स्याबास। अब अहिले तपाईँले भन्नुहोला, मञ्चमा त हाम्रो मन्त्रीज्यू पनि महिला हुनुहुन्छ, उपप्रमुख पनि महिला हुनुहुन्छ। उपप्रमुख महिला, कारण के त? संविधानमा लेखेको छ पुरुष मेयर भयो भने उपमेयर महिला हुनुपर्छ। मैले उहाँलाई अवमूल्यन गरेर कुरा गरेको होइन, कथम कदाचित त्यो पनि नभइदिएको भए गाह्रो पर्थ्यो होला है। हुन त कुनै कतिपय पालिकामा महिला मेयरहरू पनि छन्। तसर्थ मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गरेँ, मिसन 84 अगाडि आइरहेको छ, तपाईँहरूको सहयोगले तपाईँहरू लागि पर्नुहोस्। कतिमा पनि 3 जना महिला वडा अध्यक्षहरू चाहिँ हुनैपर्छ है त। यति कुरा मैले अनुरोध गरेँ। र तपाईँले भन्नुहोला, महानगरपालिकाको बोर्ड बैठकमा त महिला सदस्यहरू थुप्रै छन् नि त, तर उहाँहरू अध्यक्ष होइन, उहाँहरू कोही पनि अध्यक्ष होइन। यो चाहिँ मतलब संविधानमा विभिन्न क्लस्टरबाट महिलाहरूको चाहिँ सहभागिता हुनुपर्छ भनेको कारणले वडा सदस्यहरूमध्ये त्यो पनि वडा सदस्यमा चाहिँ 2 जना वडा सदस्य महिला हुनैपर्छ भनेर त्यो प्रावधान राखेको कारणले चुनावमा जित्यो र उहाँले जितेकोहरूमध्येमा चाहिँ कार्यपालिकाको सदस्यमा तानिएको हो, इलेक्सनमा जितेको होइन। तसर्थ मैले अहिले यहाँ समक्ष अनुरोध गर्न चाहेँ कि आगामी मिसन 84 2084 को चुनाव, त्यो भनेको अलि अगाडि पनि आउने सम्भावना छ, तर पछाडि चाहिँ जाँदैन। त्यो चुनावमा चाहिँ कतिमा पनि 3 जना महिलाहरू जितेर आउनै पर्छ। यो चाहिँ तपाईँको होमवर्क है त। ओके, तपाईँले चाहिँ यो होमवर्क लिनुहोस्, राम्रोसँग काम गर्नुहोस् र कतिमा पनि 3 जना महिलालाई चाहिँ जिताएरै पठाउनुहोस्। त्यति कुरा मैले निवेदन गरेँ। अब मलाई धेरै कुरा भन्नु छैन। अफिसमा मकहाँ पनि थुप्रो मान्छेहरू आइरहेको छ, अघिदेखि आएको आएकै छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई पुनः पनि अनुरोध गर्न चाहेँ, तपाईँले चाहिँ उद्यमशीलताको ट्रेनिङ लिनुभएको छ, तपाईँहरू उद्यमी बन्नुहोस्। उद्यमी बन्नको निमित्त महानगरपालिकाबाट हामी बिउ पुँजीको व्यवस्थापन हामीले गरेका छौँ। तपाईँहरू आउनुहोस्, मजासँग आउनुहोस्। तपाईँहरू, हामी तपाईँलाई चाहिँ रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ है त। ल, यति नै कुरा व्यक्त गर्दै मेरो भाषण मैले यही टुङ्ग्याएँ। सबैको जय होस्। यहाँहरूले चाहिँ उद्यम क्षेत्रमा राम्रो गरेको हेर्न पाइयोस् भन्ने चाहिँ मैले शुभकामना व्यक्त गर्दै आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। तर एउटा कुरा म फेरि जोडिहाल्छु है त, अहिले हामीले महानगरपालिकामा हाम्रो block A, block B, block C गरेर हामीसँग चाहिँ तिनवटा ठुला ठुला भवनहरू छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले महानगरपालिकाले कुनै पनि कार्यक्रम गर्दाखेरि यसरी पार्टी प्यालेसमा अब हामीले गर्न दिन्न। यो चाहिँ हामीलाई अख्तियारले पनि बेला मौकामा थुनिरहेको हुन्छ। हाम्रो महानगरको ब्लक बीको भवन बनाउन सिद्धियो, अस्ति मङ्सिरको 20 गते हामीले बनायौँ, उद्घाटन भयो। अहिले त्यहाँ चाहिँ तपाईँहरू अहिले गएर हेर्नुहोस्, टिकटक बनाउनुको भिड हुन्छ, त्यस्तो राम्रो छ बगैँचा, एकदमै चिटिक्क परेको बगैँचा छ, फुलबारी एकदमै राम्रो छ। त्यहाँ चाहिँ घटीमा पनि 1000 जना मान्छेलाई, 1000 जना अडियन्सलाई अगाडि राखेर कार्यक्रम गर्न सक्ने क्षमता छ। 150 200 जना मात्र हो भनेदेखि त हाम्रो सिटी हल बनाइरहेका छौँ हामीले, त्यो सिटी हलमा चाहिँ यो कार्यक्रम गर्न सकिन्छ। जसले गर्दाखेरि सिटी हलको पनि प्रयोग हुन्छ, बगैँचाको पनि प्रयोग हुन्छ। त्यसैले मैले अहिले यो कार्यक्रममा यो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले बुझ्दाखेरि कसैले।
शुभकामना व्यक्त गर्न चाहन्छु र यो व्यापार महिला सम्मेलनमा विभिन्न विधामा उत्कृष्ट भएर आज सम्मानित हुनुभएका सम्पूर्ण उत्कृष्ट महिला उद्यमीहरूप्रति मेरो सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम ललितपुर महानगरपालिकाले ललितपुर नगरपालिकाभरिका वडामा महिलाहरूलाई एउटा सिप विकास तालिम दिएर महिला उद्यमी बनाउने उद्देश्यका साथ जुन कार्यक्रम गरिरहेको छ, यसप्रति बागमती प्रदेश सरकार उद्योग मन्त्रालय सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आइसकेको छ। यो कार्यक्रमको उद्देश्य महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरण गर्ने, वित्तीय साक्षरतामा पहुँच पुर्याउने, अहिलेको प्रविधिहरूमा पहुँच पुर्याएर ललितपुर नगरपालिकाभित्रका महिलाहरूलाई एउटा सफल उद्यमीको रूपमा अगाडि ल्याउनको लागि विगत समयदेखि जुन ललितपुर महानगरपालिकाले कार्य गर्यो, यो एकदमै सराहनीय कार्यक्रम हो भन्ने मलाई लाग्दछ। अहिले जुन सम्मानित हुनुभएको सम्मानित व्यक्तित्वहरू, महिला उद्यमीहरू, मलाई लाग्छ हाम्रो ललितपुर महानगरपालिकामा मात्र होइन, अब बागमती प्रदेश सरकारले पनि हरेक वर्ष मङ्सिर 9 गते उद्योग दिवसको सन्दर्भमा बागमती प्रदेश सरकारले पनि 13 जिल्लाका उत्कृष्ट उद्यमी र एकजना सर्वोत्कृष्ट उद्यमी गरेर 14 जना उद्यमीहरूलाई सम्मान गर्ने गरिरहेको यहाँहरूमा जानकारी गराउन चाहे। मलाई लाग्छ यहाँहरू आज जुन महानगरपालिकाको क्षेत्र मात्र उत्कृष्ट होइन, अब बागमती प्रदेश सरकारमा पनि एउटा उत्कृष्ट उद्यमीको रूपमा चाहिँ पहिचान बनाउन सफल हुनेछ भन्ने कुरा मैले यहाँहरू माझ राख्न चाहेँ। अहिले धेरै कुराहरू आइसकेको छ। अहिले हामी महिलाहरूको लागि सिप विकासका साथसाथै बजारीकरणको हामी भन्छौँ, हामी सिप सिक्छौँ, सामान उत्पादन गर्छौँ, तर बजार खै भन्ने कुरा धेरै प्रश्नको रूपमा आइरहेको छ। हामीले सिकेको सिप सँगसँगै बजार पनि छ। तपाईँहरूको पछाडि अहिले धेरै उत्पादनका सामानहरू अहिले बजारीकरणको लागि राखिरहेको छ। अहिले बागमती प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि महिलाले उत्पादन गरेको सामानलाई बेला बेलामा प्रदर्शनी मेलाको रूपमा आयोजना गरेर, बिक्री मेला गरेर महिलाहरूको उत्पादनलाई बजारीकरण गर्ने गरिरहेको छ। र अहिले बागमती प्रदेश सरकारले यस वर्ष अब हामी एकदमै बजेटको अन्तिम सङ्घारमा छौँ। आज म यो महत्त्वपूर्ण कार्यक्रम भएर मात्रै म हिजो बेलुका यो कार्यक्रमको लागि मात्र आएको थिएँ। म यहाँबाट अहिले हेटौँडा नै गएर चाहिँ जानुपर्ने अवस्था छ। बागमती प्रदेशको असार 1 गते बजेट आउँदैछ, बजेटको तयारीमा छौँ हामी। यसर्थ यो वर्ष बागमती प्रदेश सरकारले पनि विभिन्न सिप विकासको तालिम प्रविधि हस्तान्तरण गर्ने गरिरहेकै नै छ। यसपालि हामीले अलिकति नयाँ ढङ्गबाट सोचेर अब हाम्रो बागमती प्रदेशका सम्पूर्ण महिला उद्यमीहरूको लागि खालि सिप विकास तालिममा मात्र राख्ने होइन, अब सिप लिएर सिकिसकेको महिलाहरूलाई चाहिँ एउटा उद्यमशीलताको विकासमा सहभागी गराएर आफैले आफ्नो कस्तो खालको आफूले बिजनेस गर्ने, आफ्नो उद्योग कस्तो सञ्चालन गर्ने भन्ने कुरा आफैले एउटा चाहिँ परियोजना तयार गर्न सक्ने गरेर महिला उद्यमीहरूलाई 5 लाखसम्म बिउ पुँजी दिएर उद्यमी बनाउने योजनाका साथ अब आउने बजेटमा हामीले एकमुष्ट 5 करोडको बजेट विनियोजन गरेर महिला केन्द्रित उद्यमशीलताको विकासको लागि सोचिएको कुरा आगामी बजेटमा यो कार्यक्रम ल्याउने तयारीमा रहेको पनि मैले अग्रिम हजुरलाई जानकारी गराएँ र यो कार्यक्रम मार्फत तपाईँहरू पनि एउटा उद्यमशीलता विकास गरेर एउटा सफल उद्यमी बन्नुहुनेछ भन्ने कुरा राख्न चाहेँ। त्यस्तै गरेर मुख्यमन्त्रीको कार्यालय अन्तर्गत एउटा ब्याज अनुदान अब हाम्रो महिला या पुरुष युवा सम्पूर्ण उद्यमीहरूले एउटा उद्योगको रूपमा अगाडि जान सकियोस्। पुँजीको अभावको कारणले गर्दा उद्योग सञ्चालन गर्नको लागि समस्या भएकाहरूलाई बैङ्कसँग सहकार्य गरेर 5% उद्यमीहरूलाई ब्याज अनुदान दिने उद्योग सम्बन्धी कार्यक्रम चाहिँ ब्याज अनुदान दिने कार्यक्रम पनि आगामी बजेटमा ल्याउने प्रयासमा हामी रहेका छौँ। यसरी विविध कार्यक्रम भएको कारणले गर्दा हाम्रो यो अहिले स्थानीय तह, प्रदेश र सङ्घको 3 तहको सरकार अन्तर्गत विभिन्न हाम्रो उद्योग दर्ता गर्ने प्रक्रियामा पनि एउटा मापदण्ड रहेको छ। यहाँ तपाईँहरू ललितपुर महानगरपालिका अन्तर्गत तपाईँहरूले उद्योग दर्ता गर्नुभयो भने 5 लाखसम्मको मात्र तपाईँहरूको पुँजीको उद्योग दर्ता गर्न मापदण्ड तोकेको छ, कानुनले दिएको छ भने तपाईँ 5 लाखभन्दा माथि 50 करोडसम्म अब जिल्ला कार्यालय अन्तर्गत अब आफ्नै जिल्ला कार्यालयमा हामीले दर्ता गर्न सक्ने प्रावधान अहिले आएको छ। त्यसमा पनि हाम्रो अहिले धेरै करको अब जताततै चाहिँ धेरै ठाउँमा कर तिर्नुपर्ने, उद्योग दर्ता गर्दाखेरि कर बढी तिर्नुपर्ने भन्ने धेरै गुनासो आएको कारणले गर्दा अहिले हामीले औद्योगिक व्यवसाय ऐनलाई संशोधन गरेर 50% उद्योग दर्ता गर्दा कर छुट हुने गरेर हामीले औद्योगिक व्यवसाय ऐन संशोधन गरिरहेका छौँ। अहिले तपाईँले 10 करोडदेखि 50 करोडसम्म उद्योग दर्ता गर्नुभयो भने अहिलेको ऐनले 60,000 तपाईँले चाहिँ दर्ता शुल्क तिर्नुपर्ने अवस्था छ भने अब ऐन संशोधन गरेर 30,000 मात्र दर्ता गर्दा शुल्क लाग्ने गरेर हामीले ऐन संशोधन गरेर धेरैभन्दा धेरै महिला तथा हाम्रो उद्यमी उद्योग मार्फत उद्योग प्रवर्धनमा उद्यमशीलता विकासमा लाग्नलाई सहयोग पुगोस् भन्ने कुरा मन्त्रालयले ध्यान दिएर चाहिँ ल्याएको कुरा पनि मैले जानकारी गराएँ।
उहाँलाई बधाई र सम्मान स्वरूप ताली बजाएर सम्मान गरिदिनुहोला। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दछौँ। हामी आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीलाई साथ, सहयोग, हौसला प्रदान गर्नको लागि।
विशेष अतिथि महानगरपालिकाका आदरणीय प्रमुखज्यू, प्रवक्ताज्यू, अन्य अतिथिज्यू व्यस्तताको कारणले गइसक्नु भएको छ। सम्पूर्ण अतिथिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण महिला सदस्यज्यूहरू लगायत डायस अगाडि उपस्थित यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण टिम लगायत आजको आकर्षक व्यक्तित्वहरू, सम्पूर्ण उद्यमी महिला दिदीबहिनीहरू लगायत विभिन्न वडाबाट पाल्नुभएका महिला समूहका प्रतिनिधि एवं पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू, पत्रकारहरू, प्रहरीहरू, कर्मचारी मित्रहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन, ज्वजलपा व्यक्त गर्न चाहन्छु। यो मेला पनि हो, सम्मेलन मात्रै होइन, त्यसकारण अलिअलि हल्ला, अलिअलि भिडभाड चाहिँ हुँदो रहेछ, त्यो हामीले स्वीकारिरहेका छौँ। किनभने सबै तौरमा कार्यक्रम आयोजना गरिसकेपछि मेलामा अलिअलि हल्ला र भिडभाड भएन भने फेरि त्यसको महत्त्व पनि रहँदैन, सुनसान भयो भने सफल पनि हुँदैन। त्यसकारण आज हामीले पाँचौं महिला उद्यमी सम्मेलन र मेला एकै ठाउँमा राखेका छौँ। किन त भन्दाखेरि सबै उपस्थित महानुभावहरूले, सबै उद्यमीहरूले हाम्रो उत्पादित वस्तुहरू पनि देख्न पाउन् भन्नको लागि र उहाँहरूको महानगरभरि यहाँ आज उपस्थित हुनुहुनेले हाम्रो उद्यमीले के के उत्पादन गरिरहेको छ भन्ने कुराको जानकारी पनि दिनको लागि नितान्त रूपमा आजै व्यापार हुन्छ, आजै सबैको बिक्री हुन्छ भन्ने उद्देश्य भन्दा पनि ललितपुर महानगरपालिकामा कस्तो कस्तो सामान उत्पादन भइरहेको छ भन्ने यहाँहरूको सबै उपस्थित महानुभावहरूले जानकारी पाउन् भनेर यो हामीले आज मेला पनि संयुक्त रूपमा गरेका छौँ। तर ठाउँको अभावले गरेर हामीसँग सूचीकरण भएकै 750 जना महिला उद्यमीहरू हुनुहुन्छ।
निकाल्दाखेरि महिला उद्यमीहरू ललितपुर महानगरपालिकामा महिलाको नाममा दर्ता भएका झन्डै 2500 प्लस महिला उद्यमीहरू हुनुहुन्छ। त्यसकारण साँच्चै नै अहिले ललितपुर महानगरपालिका महिला उद्यमीमय भएको अवस्था छ। सम्पूर्ण उद्यमीहरूलाई, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। हामीले वर्षै पछि 10 जना उद्यमी महिलाहरूलाई उत्कृष्ट घोषणा गर्ने र सम्मान गर्ने कार्यक्रम पनि राख्दै आइरहेका छौँ। भर्खरै पनि यहाँले 10 जनालाई सम्मानित गरेको हेरिसक्नु भएको छ। 10जना उद्यमी महिला दिदीबहिनीहरू समूह र व्यक्तिगत रूपमा उद्यम गर्नुहुने सबैलाई धेरै धेरै बधाई छ र यहाँ उपस्थित भएर मेलामा आफ्नो उद्यम प्रदर्शन गर्नुहुने सम्पूर्ण उद्यमीहरूप्रति पनि म सलाम व्यक्त गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु, किनभने यहाँहरूले चुनौतीको काम गर्नुभएको छ। हामीले महिला उद्यमी बनाउने उद्देश्य किन राखेका छौँ भने महिलाहरू असमानतामा परेका छन्, महिलाहरू हिंसामा परेका छन्, महिलाहरू अपहेलित भएका छन् भनिराख्दाखेरि जबसम्म महिलाहरू आत्मनिर्भर बन्दैन तबसम्म महिलाहरू स्वाभिमानी पनि बन्दैन र यो हेपामा परिरहन्छ। परनिर्भरताको कारणले पनि हामी धेरै महिलाहरू डोमिनेटमा परेको छ। त्यसकारण महिला उद्यमी बनाउने उद्देश्य सिङ्गो राष्ट्रकै लागि समृद्धको बाटोमा अगाडि बढाउने, त्योभन्दा अगाडि आफ्नो घर समृद्ध हुन जरुरी छ। महिला दिदीबहिनीहरू आत्मनिर्भर र स्वाभिमान हुन जरुरी छ। त्यो बाटोमा ललितपुर महानगरपालिका लागिरहेको अवस्था छ। यहाँ उपस्थित हुनेहरू पनि धेरैजना उद्यमीको बाटोमा लागिराख्नु भएको छ र जो जो उद्यमी बन्नुभएको छ चुनौती धेरै छ र जो उद्यमी बन्ने कोसिसमा हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा उत्प्रेरणा बनोस् भनेर पनि यो महिला सम्मेलन र महिला मेला हामीले आयोजना गर्ने गरेका छौँ। उद्यमी बन्नको लागि नभई नहुने कुरा, सबैभन्दा ठुलो कुरा तपाईँसँग प्रडक्ट चाहिन्छ, तपाईँसँग सिप चाहिन्छ, तपाईँसँग लगानी चाहिन्छ, तपाईँसँग ल्यान्ड या कुनै ठाउँ चाहिन्छ र एउटा लगनशीलता चाहिन्छ। तर यो पाँचैवटा चिज भएर पनि यदि तपाईँसँग इच्छा शक्ति छैन, तपाईँसँग मेहनत छैन, तपाईँसँग इमान्दारिता छैन भने फेरि त्यो पाँचैवटा चिजले पनि धेरै राम्ररी काम नगर्दो रहेछ। त्यसकारण उद्यमी बन्नको लागि आधारभूत कुरा तपाईँसँग सिप पनि छ, तपाईँसँग प्रडक्ट पनि छ, लगानी पनि छ, तर इच्छा शक्ति भएन भने, लगनशीलता भएन भने त्यो उद्यमशीलता उच्च स्थानमा पुग्न सक्दैन। आज हामीलाई घरेलु स्तरको महिला उद्यमीहरूको अत्यन्त जरुरी छ, किनभने ठुला उद्यम हामीले विश्व बजारसँग कम्पिटमा जान हामी सक्दैनौँ, हामी मल्टिनेसनल कम्पनीहरूसँग कम्पिटिसनमा जान सक्दैनौँ। तर हाम्रा कच्चा पदार्थ जुन हाम्रो वरिपरि छ ती कच्चा पदार्थबाट हामीले हाम्रै लागि कमसेकम हामीले प्रयोग गर्ने सामानहरू बाहिरबाट ल्याउन नपरोस्, हामीले प्रयोग गर्ने उत्पादन गर्ने सामानको कच्चा पदार्थ नेपालभित्रैको होस्, त्यसले पर्यावरण पनि जोगाउँछ र हाम्रो अर्थतन्त्रलाई पैसा बाहिर जानबाट रोक्छ। त्यसकारण महिला उद्यमीहरूको सामान सबैले देशैभरिकोले लाउने, खाने, सबै अरू जे जे चाहिँ हाम्रो उत्पादन भइरहेको छ नेपालमै उत्पादित वस्तु नेपालीहरूले नै प्रयोग मात्रै गर्ने हो भने पनि अर्थतन्त्रको जिडिपी बढाउने कुरामा धेरै मद्दत पुग्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। त्यसकारण प्रोत्साहन एकदम जरुरी छ। प्रोत्साहन भएन भने यो उद्यम गर्नु भनेको सुरुवात गर्न चाहिँ सजिलो छ, त्यसपछि बिच बिचमा चाहिँ धेरै चुनौतीहरू आउँछन्, कहिले बजारको चुनौती, कहिले गुणस्तरको चुनौती, कहिले लगानीको चुनौती। यही बिचमा पनि यहाँहरू बिचमा फेरि चाहिँ आफ्नो बाटो नबिराउनु उद्यमी बनिसकेपछि भन्नको लागि पनि ललितपुर महानगरपालिकाले वर्षमा 10 जना महिला उद्यमीहरूलाई सम्मानित गर्ने र बजारमा मात्र होइन, यहाँहरू समाजमा पनि सम्मानित हुन योग्य हुनुहुन्छ, परिवारमा पनि सम्मानित हुन योग्य हुनुहुन्छ, राष्ट्रिय स्तरमा तपाईँको पहिचान बनाउन जरुरी छ भनेर महानगरपालिकाले यो सानो खालको सम्मान हो, तर त्यो सम्मानको कारणले पनि यहाँको उद्यमशीलतामा राष्ट्रियकरण गर्नमा, बजारीकरण गर्नमा धेरै मद्दत पुगिरहेको हाम्रै उद्यमीहरूको पनि धारणा रहेको छ। त्यसकारण सम्पूर्ण महिला उद्यमी दिदीबहिनीहरू यहाँहरूले गर्नुभएको यहाँहरूको उद्यम।